हरेक युगमा यस्तो गल्ती हुन्छ, ब्लन्डर हुन्छ। सबैभन्दा ठुलो ब्लन्डर अस्तिको भदौको 24 गते तपाईहरूले नेता दिन नसकेर 3 दिन खेल्ने मौका दिनुभयो। 3 दिन खेल्ने मौका दिनुभयो। तपाईँले बाघलाई थिचिसकेपछि त्यो बाघलाई छोड्नु भने त तपाईँलाई त खान्छ नै नि। 3 दिन तपाईँले खेल्ने मौका दिनुभयो, तपाईँहरूको शक्ति क्षीण गरिदियो, पुरानै शक्तिलाई वापस ल्याइदियो। निकास अब जुन टेक्नोलोजी, जुन तरिकाले तपाईँहरू एकजुट हुनुभयो, अब जेनजी मात्रै होइन, जेन वाई पनि अब 40 वर्षभित्रका तपाईँहरू एकजुट हुनुहोस्। तपाईँहरूलाई नेता चाहिएको होइन रहेछ, तपाईँहरूलाई गाइड चाहिएको रहेछ, बाटो देखाइदिने चाहिएको रहेछ। तपाईँहरू बाटो हिँड्न सक्नुहुन्छ। तपाईँहरू भित्रैबाट नेता जन्मिनुपर्छ। त्यो चिज देखाउने, आफ्नो स्वार्थ पूर्ति नगर्ने अनुभवी मान्छेको तपाईँहरूलाई जरुरत छ र त्यो अनुभवी मान्छे निक्लिन्छ नेपालमा। किनभने हामीलाई पनि यो देशको माया छ, यी देशमा मर्नु मन छ, भोलि गाजामा मर्न मन मलाई पनि छैन। तपाईँहरू एक हुनुहोस्, तपाईँहरूमा त्यो शक्ति हामी पैदा गरिदिन्छौँ। तपाईँहरू 40 वर्षसम्मका युवाहरू अहिले दसैँभरिमा आफ्नो गाउँघरमा एक हुनुहोस्, म सडकमा ओर्लिदिन्छु तपाईँहरूको लागि, लगत्तै तपाईँहरूलाई बाटो देखाइदिन्छु।
चाडबाड लगत्तै।
मलाई सुशीला थापा कार्की हुनु छैन, तपाईँहरूले गर्ने हो। मेरो त हातखुट्टा चल्दैन नि, मेरो त दिमाग अहिले सुशीला कार्कीले कसरी बिर्सेको, प्रधान न्यायाधीश भइसकेको मान्छेहरूले मलाई जनादेश छैन भने त जनादेशले गएको हुन्थ्यो नि, आन्दोलनले गएको हो नि, चुनाव लडेर गएकी हुन्। उन र ओलीमा जमिन आसमानको फरक छैन। आज उनले भनेको कुरामा तपाईँहरू मान्न तयार हुनुहुन्छ भनेदेखि उनले गर्न चाहे त तपाईँहरू मान्न त तयार हुनुहुन्थ्यो नि त, त्यो किन नगरेको? तपाईँहरूलाई सिद्ध्याएर नेपाल सिद्ध्याउने षड्यन्त्र छ, त्यसको गोटी अहिले खास बालेन हो, सुशीला हो, रवि लामिछाने हो। मैले त 3 वर्ष पहिले नै भनिदिएको, रवि लामिछानेले आम नेपालीलाई धोका दियो भन्ने मान्छे म नै हो। त्यसकारण तपाईँहरू एक हुनुहोस्। तपाईँहरू 40 वर्षसम्मका भाइ बहिनीहरू एक हुनुभयो भने तपाईँहरू 40% भन्दा कम भोटर छैन। त्यसमा हामी 20% लाग्यौँ भनेदेखि तपाईँहरूलाई कसले हराउँछ भने 24 गतेको दिन हामी नआएको भए यो पल्टिन्थ्यो, जेनजीले मात्रै सक्थ्यो, जेनजीले त गोली खाएर त लडाएकै थियो नि। त्यसकारण अब दसैँभरि सबैजना ठन्डा दिमागले सोच्नुहोस्, कहाँ तपाईँहरूले गल्ती गर्नुभयो। तपाईँहरू 40 वर्षसम्मको एउटा एज ग्रुप तयार पार्नुहोस् र फेरि एकपल्ट सडक तताएर केही नपाए पनि त्यो 21 गतेको चुनावमा एउटा जनमतको ब्यालेट राख्न चाहिँ लगाउनुहोस्, त्यसैले परिवर्तन आउँछ। तपाईँलाई गोली नचलाइकन हो भने
जाँदा जाँदै एउटा छुटेछ प्रश्न, सुशीला कार्कीजीको कुराकानी गर्दै गर्दा उहाँको सम्बोधनबारे कुराकानी गर्दै गर्दा चाहिँ भित्तामा यसभन्दा अगाडि प्रधानमन्त्रीहरूको सम्बोधन आउँदा जुन चाहिँ नक्सासहितको नेपालको नक्सा थियो, यसपटक भएन, इन्डियासँग साटेर सरकार बन्नेछ भनेर पुराना नेताहरूले नै भन्न थाले।
त्यो म मान्न तयार छु। उनी आफूलाई भारतलाई चिडाउन नखोजेको मात्रै हो, उनलाई भारतको समर्थन थियो, तर अब छैन। त्यो चाहिँ लेखेर छैन, छैन,
भारतको समर्थन छैन अब प्रधानमन्त्री सुशीला कार्कीलाई।
छैन। उनले यहाँ स्थिरता ल्याउन सक्दैनन्, शान्ति ल्याउन सक्दैनन्, समृद्धि ल्याउन सक्दैनन्। हिजै हात उठाइसके।
त्यसो कोर्स कसरी अगाडि बढ्छ सर? अब
कोर्स एउटा आन्दोलन अर्कै छ। तपाईँहरू जाग्नुभयो भने नेपाल बाँच्यो, युवावर्ग यो 40 वर्षसम्म। तपाईँहरू जाग्नु भएन भने हामी गाजा भयौँ, आनन्दले सुत्नुहोस् तपाईँहरू।
धेरैले राजाको नाम लियौँ, अघि अलिकति कुराकानी
ए राजा फाजा राजा हुने भए 3 वर्ष गरेकै थियो नि। जुन राजाले यङ जेनेरेसनलाई छुँदैन, मैले कति भनेको यो 3 वर्षदेखि म कराउँदैछु, राज संस्था चाहिन्छ भने राज संस्था के अरे
यङ जेनेरेसन त जेनजी भनेर रितेन्द्रलाई अगाडि बढाएकै हुन् नि, जेनजीको रूपमा रितेन्द्रलाई अगाडि बढाएकै हुन् नि जुम्ला ब्लक मार्फत।
कहिले त आर्यघाटमा आफू पुगेपछि बढाएर हुन्छ, त्यो हुन्छ, खालि एउटा पात्र मात्रै दिएर हुन्छ। जबसम्म जन कति तपाईँहरूको आँखाको अगाडि छ, 23 गते तपाईँहरू यङ जेनेरेसन नउत्रेको भएदेखि कसैको बाउको तागत थिएन यहाँ सत्ता परिवर्तन गर्ने, भारतको पनि थिएन, चाइनाको पनि थिएन, थिएनन्।
दुईटा दलहरू थिए।
अघि तपाईँहरू उठ्नु भएको थियो र त्यो राजाले त्यो चिज बिर्स्यो। मैले कतिपल्ट भनेको छु, राजाकै मान्छेलाई बनाएको छु मैले। तपाईँहरू त ख्याल ठट्टा सम्झिनु भएको छ, म अरू जस्तो विश्लेषक होइन नि, म त यो देशको प्राइम मिनिस्टरसँग बोलेको छु, सबैसँग बोलेर घन्टौँ कुरा गरेको छु, म चाकडीमा जान्न। त्यस कारणले तपाईँहरू हो शक्ति, तपाईँहरू भएन भने नेपाल सिद्धियो। तपाईँहरूलाई खाली गराउँदैछ नेपालबाट र यो षड्यन्त्र हिजोदेखि क्लियर भयो, त्योभन्दा बेसी नभनौँ।
धेरै धेरै।